तयारी गरिराख्नु भएको सम्पूर्ण साथीहरूमा आज मैले च्याप्टर 59को 정보 문화 외국인 등록증 लिएर उपस्थित भएको छु। 안녕하세요, नमस्कार। म कोरियन भाषा प्रशिक्षक सुनिल महर्जन। च्यानलमा नयाँ आउनु भएको छ भने चाहिँ कृपया लाइक, सब्स्क्राइब गरी हौसला बढाइदिनु होला र साथै आफ्नो विचारलाई कमेन्टमा राख्न पनि नबिर्सनुहोला। आउनुहोस्, ढिला नगरी आजको विषयवस्तुतर्फ हामी लागौँ। 외국인 등록증, 외국인 등록증 भन्नाले विदेशी दर्ता पत्र अथवा विदेशीको आइडी कार्ड भनेर हामी बुझ्न सक्छौँ। हजुर, यसलाई हामी हेरौँ, जसमा उल्लेख गरेको छ 출입국 관리법 अध्यागमन नियम अथवा कानुन ए तारुमेन अध्यागमन नीति अथवा कानुन अनुसार चाहिँ 외국인 विदेशी 입국한 날로부터 विदेशीले चाहिँ देश प्रवेश गरेको दिनबाट 90일을 초과하여 90 दिनभन्दा बढी 대한민국에 체류하기 위해서는 गणतन्त्र कोरियामा चाहिँ बसोबास गर्नको लागि चाहिँ 입국한 날부터 देश प्रवेश गरेको दिनदेखि 90일 이내에 90 दिनभित्रमा 본인의 체류지 권한 आफूले 본인 स्वयंले बसोबास गरिरहेको सम्बन्धित 지방 출입국 क्षेत्रीय अध्यागमन कार्यालय 외국인 사무소 विदेशी कार्यालय 등 मा 외국인 등록을 해야 합니다. विदेशी दर्ता चाहिँ गर्नुपर्छ। 따라서 यस अनुसार 외국인 근로자 विदेशी श्रमिक अथवा कामदार चाहिँ 1년 이상의 근로계약을 체결하고 एक वर्षभन्दा बढीको श्रम सम्झौता गर्ने र 한국에 입국했기 때문에 कोरियामा प्रवेश गरेको कारणले 반드시 अनिवार्य 외국인 등록을 해야 합니다. विदेशी दर्ता गर्नुपर्छ। हजुर, यसलाई फेरि एकचोटि हामी हेर्नेछौँ, जसमा 출입국 관리법 भनेको चाहिँ अध्यागमन कानुन ए तारुमेन अनुसार 외국인 입국한 날로부터 देश प्रवेश गरेको दिनदेखि 90일을 초과하여 대한민국에 체류하기 위해서는 90 दिनभन्दा बढी चाहिँ गणतन्त्र कोरियामा चाहिँ बसोबास गर्नको लागि चाहिँ 입국한 날로부터 देश प्रवेश गरेको दिन अथवा मितिदेखि 90일 이내에 90 दिनभित्रमा 본인이 체류지 आफूले बसोबास गरिरहेको 권한 सम्बन्धित 지방 출입국 क्षेत्रीय अध्यागमन कार्यालयमा अध्यालय कार्यालयको 외국인 관시 अथवा विदेशी विभागमा 외국인 등록을 해야 합니다. विदेशी दर्ता गर्नुपर्छ। 따라서 यसै अनुसार 외국인 근로자는 1년 이상의 विदेशी श्रमिकले एक वर्षभन्दा बढी 근로계약을 체결하고 श्रम सम्झौता गरेर 한국에 입국했기 때문에 कोरियामा प्रवेश गरेको कारणले 반드시 अनिवार्य 외국인 등록을 해야 합니다. विदेशी दर्ता गर्नुपर्छ। हजुर, अर्को प्याराग्राफमा छ 외국인 등록은 विदेशी दर्ता चाहिँ 국내에 장기 체류 중에 देशभित्रमा अथवा स्वदेशमा लामो बसोबास गरिरहेको अवस्थामा भने चाहिँ कोरियामा बसिरहेको अवस्थामा 외국인의 विदेशीहरूको चाहिँ 현황을, 현황 वास्तविक अवस्था, 현재 상황लाई चाहिँ छोटकरीमा 현황 लेखेको। 파악하고, 파악하고 भने चाहिँ चेक जाँच गरेर पत्ता लगाएर 아울러 साथै 여러 가지 편의를 विभिन्न सुविधाहरू 제공하기 위하여 उपलब्ध गराउनको लागि चाहिँ 실시되고 있습니다. लागू भइरहेको छ अथवा सञ्चालन भइरहेको छ। 외국인 등록증은 विदेशी दर्ता पत्र चाहिँ 은행 계좌로 개설하거나 विदेश ब्याङ्क खाता खोल्ने वा 휴대전화 개통 신청 मोबाइल फोनको चाहिँ दरखास्त निवेदन 주거 계약 घर सम्झौता अथवा आवास सम्झौता, तुङे आदि इत्यादिमा चाहिँ 다양한 상황에서 यस्ता विभिन्न अवस्थाहरूमा चाहिँ 신분증으로 사용될 수 있습니다। एउटा परिचय पत्रको रूपमा चाहिँ अथवा आइडी कार्डको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। 외국인 등록증에는 विदेशी दर्तामा चाहिँ 개인에게 주어진 व्यक्तिलाई प्रदान गरिएको अथवा दिएको 외국인 등록번호 विदेशी दर्ता नम्बर 와 함께 सँगै विदेशी दर्ता नम्बरसँगै 성명 नाम थर, 국가 राष्ट्र, 지역 क्षेत्र कुन राष्ट्र कुन क्षेत्र, 체류 자격이 함께 표시합니다। बसाइ योग्यता पनि सँगै सङ्केत गराइन्छ अथवा जनाइन्छ, उल्लेख गरिन्छ। यसमा 체류 자격 भन्नाले बसाइ योग्यता, जसलाई चाहिँ हामीले भिजा भन्न पनि सकिन्छ। कुन भिजामा बसिरहेको छ त्यसको पनि उल्लेख गराइन्छ भनेर लेखेको छ। हजुर, यसलाई एकचोटि फेरि हामी हेर्नेछौँ। हजुर, 외국인 등록은 विदेशी दर्ता चाहिँ 국내 장기 체류 중인 राष्ट्रमा चाहिँ लामो बसोबास गरिरहेको अवस्थामा 외국인이네 विदेशीहरूको चाहिँ 현황을 파악하고 वर्तमान अवस्थालाई चाहिँ चेक गरेर पत्ता लगाएर 아울러 साथै 여러 가지 편의를 제공하기 위하여 विभिन्न सुविधाहरू उपलब्ध गराउनको लागि चाहिँ 실시되고 있습니다। लागू भइरहेको छ। 외국인 등록증은 विदेशी दर्तापत्र चाहिँ 은행 계좌를 개설하거나 ब्याङ्क खाता खोल्ने वा 휴대전화 개통 신청 मोबाइल फोनको चाहिँ दरखास्त निवेदन, साथै 주거 계약 आवास सम्झौता, घर सम्झौता, तुङे आदि इत्यादिमा चाहिँ 다양한 상황에서 विभिन्न अवस्थामा 신분증으로 사용될 수 있습니다। एउटा परिचय पत्रको रूपमा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। 외국인 등록증에는 विदेशी दर्ता पत्रमा चाहिँ 개인에게 주어진 व्यक्तिलाई प्रदान गरिएको 외국인 등록번호와 विदेशी दर्ता नम्बर सँगै 와 함께 성명 नाम थर, 국가 राष्ट्र, 지역 क्षेत्र साथै 체류 자격이 함께 표시합니다। बसाइ योग्यता पनि सँगै उल्लेख गरिन्छ, जनाइन्छ। हजुर, त्यस्तै गरी अर्को प्याराग्राफमा हामी अगाडि बढ्नेछौँ, जसमा लेखेको छ 외국인 등록증은 신청할 때는 외국인 등록증을 신청할 때 विदेशी दर्ता पत्रको चाहिँ निवेदन दिने बेला 통합 신청서 एकीकृत निवेदन पत्र, 여권 पासपोर्ट, 사진과 फोटो र 체류지 입증 서류가 필요합니다। 체류지 입증 서류 भनेको चाहिँ बसोबासको चाहिँ बसोबास गरिरहेको प्रमाणित कागजात, कहाँ बसिरहेको त्यसलाई प्रमाण गर्न सक्ने कागजात चाहिँ आवश्यकता पर्छ। 기숙사에 사는 경우에는 होस्टेलमा बसिरहेको अवस्थामा 회사 भन्ने खोजेको छ। अब तपाईँ चाहिँ या कुनै व्यक्ति निवेदन दिने व्यक्ति चाहिँ खिसुक्सा यानि होस्टेलमा बसिरहेको बेलामा चाहिँ 회사에서 회사로부터 कम्पनीबाट 받는 प्राप्त गरेको 숙소 제공 확인서를 숙소 제공 확인서 भने चाहिँ वासस्थान उपलब्धको पुष्टि पत्र 제출하고 पेश गरेर बुझाएर 따로 집을 얻어 사는 경우에는 छुट्टै घर खोजेर बसेको अवस्थामा यानि आफैले चाहिँ स्वइच्छाले चाहिँ घर भाडामा लिएर बसेको अवस्थामा चाहिँ 임대자 계약서를 घर सम्झौता पत्र 제출하면 됩니다। बुझाउँदा अथवा पेश गर्दा हुन्छ। 그리고 र 회사에서 받는 र कम्पनीबाट प्राप्त गरेको 사업자 등록증 यानि कम्पनी दर्ता पत्र यानि कम्पनीको प्रमाणपत्र 사본 फोटोकपी 제출해야 하면 पेश गर्नुपर्नुको साथै 경우에 따라서 अवस्था अनुसार 법무부가 कानुन मन्त्रालयले 지정한 तोकिएको 의료기관에서 चिकित्सक संस्थाबाट यानि हस्पिटलहरूबाट चाहिँ 발행한 जारी गरेको मा약 검사 확인서, मा약 भनेको चाहिँ लागु औषध, 검사 भनेको चेक जाँच, 확인서 पुष्टिपत्र यानि लागु औषध परीक्षण पुष्टिपत्र 제출해야 할 수 있습니다. बुझाउनु पर्ने अथवा पेश गर्नुपर्ने पनि हुन सक्छ। हजुर, यसलाई फेरि एकचोटि हामी हेर्नेछौँ अन्तिम प्याराग्राफमा, जसमा 외국인 등록증을 신청할 때는 विदेशी दर्तापत्र निवेदन दिने बेला 통합 신청서 एकीकृत निवेदन पत्र, 여권 पासपोर्ट 사진과 फोटो र 체류지 입증 서류 वासस्थानको प्रमाणित कागजात 필요합니다. आवश्यक पर्छ। 기숙사에서 사는 경우에는 होस्टेलमा बसिरहेको अवस्थामा चाहिँ 회사로부터 कम्पनीबाट 받는 숙소 제공 확인서를 कम्पनीबाट प्राप्त गरेको वासस्थान उपलब्ध पुष्टिपत्र 제출하고 पेश गरेर 따로 집을 얻어 사는 경우에는 छुट्टै घर खोजेर बसेको अवस्थामा चाहिँ 임대차 계약서를 제출하면 됩니다. घर सम्झौता पत्र चाहिँ पेश गर्दा हुन्छ। 그리고 र 회사에서 받는 कम्पनीबाट प्राप्त गरेको 사업자 등록증 कम्पनी दर्ता पत्र अथवा कम्पनी दर्ताको प्रमाणपत्र 사본 फोटोकपी चाहिँ 제출해야 하면 पेश गर्नुपर्नेको साथै 경우에 따라서 अवस्था अनुसार चाहिँ 법무부가 지정한 कानुन मन्त्रालयले चाहिँ तोकिएको 의료기관에서 चिकित्सक संस्थाबाट यानि हस्पिटलहरूबाट चाहिँ 발행한 जारी गरेको 마약 검사 확인서 लागु औषध चेक जाँचको पुष्टिपत्र, लागु औषध सेवन गरेको छ छैन भन्ने कुरा चाहिँ पुष्टि गर्ने कागजात चाहिँ 제출해야 할 수 있습니다. पेश गर्नुपर्ने हुन सक्छ। हजुर, त्यस्तै गरी अन्तिम प्याराग्राफमा 모든 서류가 준비되면 सबै कागजात चाहिँ तयारी भयो भने चाहिँ हाइकोरिया होमपेजी, हाइकोरिया भन्ने वेबसाइट जसमा चाहिँ यो अध्यागमनको वेबसाइट हो ल। हाइकोरिया होमपेजी에서 방문 예약을 भ्रमणको बुकिङ चाहिँ 신청하고 यानि जानलाई चाहिँ पहिल्यै बुकिङ गरेर बुकिङको निवेदन दिएर 관할 지방 출입국 सम्बन्धित क्षेत्रीय अध्यागमन विभागको चाहिँ 외국인관서 विदेशी विभागमा 방문하여 भिजिट गरेर अथवा गएर 외국인 등록증을 신청하면 됩니다. विदेशी दर्ताको निवेदन दियो भने चाहिँ हुन्छ। 정해진 기간 내에 तोकिएको अवधिभित्रमा 외국인 등록을 하지 않으면 तोकिएको अवधिमा विदेशी दर्ता गरिएन भने चाहिँ 불법 체류 अवैधानिक बसोबास द्वारा चाहिँ 간주되어, 간주되다 भने चाहिँ लिएर मान्यता दिएर अवैधानिक बसोबासको रूपमा चाहिँ यसलाई मानेर 처벌을 받을 수 있습니다. सजाय पाउन सकिन्छ। 또한 साथै 국적이나 राष्ट्रियता अथवा 여권이 पासपोर्ट 변경된 경우에는 परिवर्तन भएको अवस्थामा 사유가 발생한 날로부터 कारण उत्पन्न भएको दिनदेखि अथवा मितिबाट 15일 이내에 15 दिनभित्रमा चाहिँ 외국인 등록 상황 변경 विदेशी दर्तापत्रको अवस्था परिवर्तन 신고를 해야 합니다. निवेदन दिनुपर्छ। यसले भन्न खोजेको चाहिँ कुनै कारणवश आफ्नो राष्ट्रियता अथवा चाहिँ पासपोर्ट एक्सपायर भयो या केही कारण चाहिँ पासपोर्ट चेन्ज भएको आदि इत्यादि अवस्थामा चाहिँ यो चेन्ज गरेको मितिद्वारा 사유가 발생한 날로부터 चेन्ज भएको मितिबाट चाहिँ 15 दिनभित्रमा चाहिँ 외국인 등록 상황 변경 विदेशी दर्तापत्रको अवस्था चेन्ज भएको निवेदन चाहिँ गर्नुपर्छ। हजुर, यसलाई फेरि एकचोटि हामी हेर्नौँ। हजुर, जसमा 모든 भनेको चाहिँ सबै, 모든 서류가 준비되면 सबै कागजात तयारी भयो भने चाहिँ हाइकोरिया होमपेजी, हाइकोरिया वेबसाइटमा चाहिँ 방문 예약을 신청하고 भ्रमण बुकिङ चाहिँ भ्रमणको बुकिङको निवेदन दिएर 권한 지방 출입국, सम्बन्धित अध्यागमन कार्यालयको विदेशी विभाग 방문하여 भ्रमण गरेर, भिजिट गरेर 외국인 등록증을 신청하면 됩니다. विदेशी दर्तापत्रको निवेदन दियो भने हुन्छ। 정해진 기간 내에 तोकिएको समयभित्र अथवा अवधिभित्र 외국인 등록을 하지 않으면 विदेशी दर्ता गरिएन भने चाहिँ 불법 체류 अवैधानिक बसोबास अथवा अवैधानिकको रूपमा चाहिँ 간주되어, 간주되다 भने यसलाई मानेर ठानेर अवैधानिक रूपमा चाहिँ मानेर 처벌을 받을 수 있습니다. 처벌 भनेको सजाय, 받을 수 있습니다. सजाय पाउन सक्छ। 또한 साथै 국적이나 여권 राष्ट्रियता अथवा पासपोर्ट चाहिँ 변경된 경우에는 राष्ट्रियता अथवा पासपोर्टमा चाहिँ केही परिवर्तन भएको अवस्थामा चाहिँ 사유가 발생한 날로부터 परिवर्तन भएको मितिबाट चाहिँ 15일 이내에 15 दिनभित्रमा चाहिँ 외국인 등록 상황 변경 विदेशी दर्ताको चाहिँ वास्तविक अवस्था चेन्ज भएको भन्ने मतलब चाहिँ 외국인 दर्ता पत्रमा चाहिँ केही कुरा चेन्ज भएको चाहिँ 신고를 해야 합니다. निवेदन दिनुपर्छ। हजुर, आज हामीले हेऱ्यौँ 외국인 등록증 विदेशी दर्तापत्र भन्ने च्याप्टरबाट हेऱ्यौँ। आशा छ यो भिडियोबाट चाहिँ हजुरहरूले चाहिँ पक्कै पनि कोरियन भाषा EPS को आउँदै गरेको जाँचको तयारीमा चाहिँ केही मद्दत पुग्छ भन्ने आशा लिएको छु। हजुरलाई भिडियो के कस्तो लाग्यो आफ्नो विचार कृपया कमेन्टमा राख्न नबिर्सिनुहोला। मन परेमा एक लाइक र साथै सेयर गरेर अरू साथीहरू समक्ष पनि पुर्याइदिन अनुरोध गर्दछु। हस् त, हामी फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। हजुर लाइक र सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। 안녕히 계세요.